र कति टाढो 4 वर्ष बितिरहेको छ होइन, भर्खर जस्तो लाग्छ। आज हामी यहाँ सायद म थर्ड टाइम हामी यहाँ भेला भएको छौँ र सर्वप्रथम भेस्टिज म्यानेजमेन्ट हामी दिपक सरलाई जोरदार तालीले पनि धन्यवाद दिउँ। उहाँले हामीलाई दीपकलाई सिकाएर आज हामीलाई ज्ञान दिनुभएको छ। म एकदम प्राउड फिल गर्छु कि हामीले यस्तो व्यक्ति भेटो मेन्टर जो यति ग्राउन्ड अर्टेड हुनुहुन्छ, यति सिम्पल हुनुहुन्छ, हाम्रो कुनै कुरा नाइ भन्नुहुन्न र उहाँको एउटै सोच छ, that is growth, growth and growth. Okay, र साँच्चै यो सही कुरा हो कि भेस्टिजले जुन काम गर्न 16 वर्ष लगायो, हामीले कति वर्षमा गऱ्यौँ?
4 वर्षमा।
र यो त जम्मा सुरुवात हो। र म धन्यवाद दिन चाहन्छु प्रत्येक एचिभरलाई, तपाईँको कारण यो भएको हो। ओके, यदि तपाईँहरू हुन्थेन भने आज हामी यहाँ हुन्थेनौँ। टिम वर्क यो मैले गरेको होइन, फेरि मैले सोचेको काम तपाईँहरूले गरेको हो कि होइन? जो जो अचिभर हुनुहुन्छ, तपाईँको जुन लेभल छ, इन्कम छ, म बधाई दिन चाहन्छु। प्राउड फिल गर्नु होला, खुसी हुनु होला र सन्तुष्ट नहुनु होला। ओके, किनभने this is just the beginning, starting मात्र हो। आज हामी यस्तो स्थितिमा छौँ कि यहाँ 5 लाख, 10 लाख, 20 लाख केही पनि होइन, ठुलो सम्भावना छ, महासागर छ, हामी सुरुवात गर्दैछौँ। आज म आफूलाई लकी ठान्छु कि मैले यो इन्डस्ट्रीको क्रिम व्यक्ति आज मैले पाएको छु। आज नेपाल जति पनि गाइड सिटीको हस्तीहरू छन् तीमध्ये क्रिम व्यक्ति कोसँग छ? हामीसँग छ। र त्यो क्रिम भएर सुकेर अन्तर गए। मलाई कति साथीले भन्छन् कि सर यो कम्पनी आयो, ऊ कम्पनी आयो, यो गयो, ऊ गयो। मैले एउटै कुरा भन्छु, जो आए आओस्, अझै आउनुपर्छ, अझै आउनु देऊ, जो जान्छ जान देऊ, आफ्नो भिजनमा याद राख, काम गरेर हामी सफल हुन्छौँ। हाम्रो टार्गेट पुरा गर्न हामीलाई कसैले रोक्न सक्नु छैन, किनभने हामी टार्गेटमा फिट भएर काम गरेर अगाडि बढेको छौँ। हो कि होइन? मलाई याद छ फ्रेन्ड्स, मलाई एउटा भनिएको थियो, एउटा कम्पनी आयो, हाम्रो टर्नओभर झन् बढ्यो, अर्को आयो झन् बढ्यो। अब म के चाहन्छु, त्यस्तो आएको आयो गरोस्, टर्नओभर बढेको बढ्यो, आउनु पर्छ। यो इन्डस्ट्रीमा जति कम्पनी आउँछ त्यति स्ट्रङ हुन्छ। कम्पनी आओस्, सबैले काम गर्नुपर्छ, सबैले मौका पाउनुपर्छ र सबै सफल पनि हुनुपर्छ। हो कि होइन? ओके, र धेरै कम्पनी आओस्, सबैलाई रेस्पेक्ट गरौँ, सबैलाई सम्मान गरौँ र आफ्नो कुरा याद गरौँ। तपाईँलाई विश्वास लाग्छ लाग्दैन? आज म डाइरेक्सनको चेयरम्यान पनि हुँ, नेपालमा 21वटा कम्पनी छ, तर मलाई कुनै पनि कम्पनीको मार्केटिङ प्लान थाहा छैन। किन थाहा छ? किनभने म हेर्दै हेर्दैन। किन हेर्दैन? किन त्यहाँ मलाई जानै छैन। मेरो आफ्नो टार्गेट छ, आफ्नो ड्रिम छ, म त्यहाँ लागिबस्छु। त्यसको परिणाम आज म यहाँ छु। र म चाहन्छु मेरो प्रत्येक लिडरले आफ्नो प्लान थाहा होस्, आफ्नो प्रडक्ट थाहा होस्, आफ्नो भिजन थाहा होस्, आफ्नो ड्रिम मात्रै थाहा होस्। त्यसलाई केही थाहा नहोस्। जसलाई आउनु थाहा हुन्छ नि, उसलाई आफ्नो थाहा हुँदैन। फेरि प्रत्येक गर्नु सक्नुहुन्छ कि आजबाट म सारा तपाईँको ड्रिम यदि महिनामा 10 लाख कमाउनु हो भने आउने 20 करोडको मतलब छैन, तपाईँलाई 10 लाख कमाउनु पनि तपाईँ सफलता पाउनु। याद गर्नु चाहन्छु फ्रेन्ड्स, कि हामी यस्तो बिजनेसमा छौँ, धेरै सेन्सिटिभ बिजनेस हो। अरू यो व्यवसाय गरेर अरू व्यवसाय गरेर होइन, हो किन भन्नुहोस् त? घाटा लाग्नु भन्नु पाइँदैन यहाँ। के पाइन्छ? पाइँदैन। यहाँ तपाईँलाई देखेर कोही आएको छ, तपाईँलाई देखेर कोही सपना देखेको छ, तपाईँको आफ्नो कोही भिडेको छ यहाँ। तपाईँको सानो गल्तीले कसैको लाइफ बिग्रिन सक्छ र तपाईँको सानो सही सुझावले कसैको लाइफ सदालाई बन्न सक्छ। त्यही भएर एउटा लिडरलाई गल्ती गर्ने छुट छैन फेरि, के छ भन्नु त? छुट छैन। यो सेन्सिटिभ बिजनेस हो, यहाँ हामीले आफ्नो लाइफ बिगार्न पनि सक्छौँ र सदाको लागि बनाउन पनि सक्छौँ। र म चाहन्छु हामी यस्तो टिमवर्क गरौँ, यस्तो टिमवर्क गरौँ कि नेपालमा हिस्ट्री क्रिएट गर्छौँ कि यहाँ सफलता त्यस्तो हुन केही पनि हुन छैन, केही होइन। भन्दै हुन्थ्यो खुले मैदानले के हुने क्या भन्नुभएको थियो, मैले करेंगे सर भन्नुभयो। र वास्तवमा अब नेक्स्ट टाइम हामी कहाँ गर्छौँ? खुल्ला मैदानमा गर्छौँ।
खुला मैदान।
कम्तीमा 10-20 हजार मान्छे हुनेवाला छ फेरि। त्यो बेला यहाँहरूसँग सम्मान पाउनुहुन्छ। अहिले त हाम्रो सरले भनि नै हाल्नुभयो, वर्षमा एउटा होइन दुईवटा अवार्ड फङ्सन गर्छौँ।
ओके, नयाँ नयाँ प्रोग्राम कुरा जारी रहनेछ, नयाँ नयाँ ब्रान्ड गर्ने क्रम जारी रहनेछ, ग्रोथ जारी रहनेछ। म भर्खरै 2 महिनाको नेपाल बाहिर यसो हिँडेँ, मैले यस्तो मार्केट सर्च गरेँ, मान्छेको कुराहरू सुने फ्रेन्ड्स, र म छक्क परेँ। छक्क किन परेँ भन्दाखेरि जे चिज हो नि रियल, त्यसको ट्याक्क उल्टा बाहिर हल्ला हुँदो रहेछ। त्यसलाई चिर्न जरुरी छ फ्रेन्ड्स। मैले के सुने भन्दाखेरि भेस्टिजमा त पैसै आउँदैन भन्ने सुनेँ। हेर्नुहोस्, जति सच्चाइ यही हो फ्रेन्ड्स, सच्चाइ यो हो, नेपालमा सबभन्दा बढी अर्निङ गर्ने व्यक्ति हेल्दी लिभिङमा छ। हल्ला कि त ट्याक्कै उल्टा छ। अर्को हल्ला मैले के सुने, प्रडक्ट बहुत महँगो छ भन्ने सुने मैले। तर सच्चाइ यो हो फ्रेन्ड्स, डाइरेक्ट सेलिङमा भेस्टिजको प्रडक्ट सबभन्दा सस्तो छ। यो फ्याक्ट। फेरि अर्को हल्ला सुने, यी सबै विदेशी प्रडक्ट छ भन्ने हल्ला सुने। तर फ्याक्ट यो हो फ्रेन्ड्स कि आज नेपालमा सबभन्दा बढी नेपाली प्रडक्ट बेच्ने कम्पनी हेल्दी लिभिङ हो। हाम्रो टोटल टर्नओभरको मोटामोटी 60 to 70% sale Nepali product छ, र त्यो पनि मेड इन नेपाल। र खुसीको कुरा, हामी एग्री रेन्ज लन्च गर्दैछौँ, त्यो हामी नेपालमै बनाउँदैछौँ। यति ठुलो मलाई जोस आउँछ फ्रेन्ड, त्यो रेन्ज जब हामी लन्च गर्छौँ नि, नेपालमा कोहीले हामीलाई कम्पिट गर्न सक्नेवाला छैन। किनभने त्यो product only single and only one monopoly product हुनेवाला छ। नेपालमा कुनै डाइरेक्ट त्यो प्रडक्ट छैन जुन हुनेवाला छ। एग्री आफ्नै डिमान्ड छ, आफ्नै माग छ, प्रत्येक स्टुडेन्ट छ। त्यसको लागि कन्फ्युज गर्नु पर्दैन। जग्गालाई देखाइदिनु, त्यही इक्जाम्पल सेट हुन्छ, किनभने त्यो देखिन्छ, हो कि भन्नुहोस् त? जस्तो मलाई कुनै हेल्थको समस्या छ, मैले सप्लिमेन्ट खाएँ, म ठिक भएँ। अब त्यो देखिन्छ त? देखिन्न, भन्नुपर्छ होइन, विश्वास गर भन्नुपर्छ। तर कृष्णको उद्यमी जब बढ्छ नि, त्यो देखिन्छ। विश्वास गर भन्नु पर्दैन, प्रत्यक्ष देखिने हुनाले मलाई विश्वास छ कि यसले नेपालमा रेभोल्युसन ल्याउनुवाला छ। आफ्नो उद्यमी बढ्नुभन्दा खुसीको कुरा केही पनि हुँदैन, हो किन भन्नुहोस् त? जब उद्यमी प्रत्यक्ष बढ्छ नि, तपाईँले किन भन्नु पर्दैन, तपाईँलाई यहाँ भन्नुवाला छ। जब उद्यमी बढ्छ, इन्कम पनि आउँछ भने ऊ हाम्रो रेगुलर कस्टमर हुन्छ र सारा नेपाल हामी समेट्न सक्छौँ। त्यो कुरा तयार हुनुहोला, यो प्रडक्टलाई स्टडी गर्नुहोला। ओके, र फेरि भन्न चाहन्छु फ्रेन्ड कि हामी संसारिक बिजनेसमा छौँ, हामी सबै लिडर छौँ। लिडर छैन भने लिडरसिप बनौँ, लिडर बन्ने कोसिस गरौँ, किनभने फाइनली यो बिजनेस लिडरसिपको बिजनेस हो, यो बिजनेस अफ एजुकेसन। म आज कुनै ट्रेनिङ दिनेवाला छैन, फेरि तपाईँलाई याद दिलाउन चाहन्छु र कस्तो बिजनेसमा छौँ। र मेरो ड्रिम के छ भने तपाईँलाई यस्तो माहौल बनाऊ कि राम्रोभन्दा राम्रो मान्छे पनि यहाँ आएर काम गर्दा गर्व मानोस्। ओके, ब्रान्ड बनाऊ कि हाम्रो ब्रान्डको प्रडक्टलाई दाममा उसलाई गर्व लागोस्। हाम्रो प्रडक्ट हातमा लिँदा उसलाई आफै गर्व लागोस्, मैले हेल्दी लिभिङबाट हातमा लिएको छु भने। त्यस्तो माहौल बनाऊ, यस्तो माहौल बनाऊ कि जो पनि आएर हामीसँग रमाउन खोजोस्, हामीसँग टिम वर्क गर्न खोजोस्, सम्मानको लागि पनि काम गरोस्, त्यस्तो माहौल बनाऊ। तयार हुनुहुन्छ? अफकोर्स हामी मिल्यौँ भने यस्तो कम्पनी बनाउन सक्छौँ कि प्रत्येक नेपालीले यहाँ आएर आफ्नो लाइफ चेन्ज गर्न सक्छ भन्ने कुराको इक्जाम्पल सेट गर्न जरुरी छ। र यो 4 वर्षमा हामीले गरिसक्यौँ। अब हामी ट्रायल गर्छौँ छैन friend. Now we are proven company. हामीले प्रुभ गरेर देखाइसक्यौँ कि एउटा साधारण नेपालीले यो कम्पनीमा आएर बिना लगानी मेहनतको भरमा केही वर्षमा लाइफ चेन्ज गर्न सक्छ। हो कि होइन? That's why अब मान्छेसँग अप्सन छैन, तर चोइस छ। चोइस के छ कि लाइफमा फ्रिडम चाहियो कि चाहिएन? यदि चाहियो भने Healthy Living is the way, the only company जसले तपाईँलाई बिना इन्भेस्टमेन्ट फाइनेन्सियल फ्रिडम दिन सक्छ। र आज मलाई गर्व लाग्छ नेपालमा Healthy Living is only the company जहाँ केही व्यक्ति फाइनेन्सियल फ्री भइसके। ओके, आजभन्दा पहिला हामीलाई क्वेसन सोधिन्थ्यो फेरि, लाखौँ कमाइन्छ भन्थ्यौ, तेरो आयो भन्थ्यो, आएको त छैन, स्टार्टिङमा छौँ, तिम्रो आयो भने भन्नु भन्थ्यो। गाडीको कुरा गर्थ्यौँ, तिम्रो गाडी छ भन्थ्यो, छैन, आएपछि भन्नु भन्थ्यो। तर आज इक्जाम्पल सेट भइसक्यो। अघि दिपक सरले भन्नुभयो 40 जना कार्ड भइसके। ओके, लाखौँ कमाउने धेरै छन्, डाटा देखिहाल्नुभयो, हजारौँ जनाको लाइफ चेन्ज भइसक्यो।
अब हामी प्रुभन कम्पनी हो। अब हामीले मान्छेलाई धेरै आउनु आउनु भन्दा हामी जरुरी छैन। अब त हामीले उसको टेस्ट लियो उल्टा कि तिम्रो ड्रिम रियल हो, फेक त होइन। त्यति नै सेल्सी गर्न तयार छौ, तिम्रो ड्रिम रियल हो भने बल्ल आऊ। अब छानी छानी ल्याउने हो फ्रेन्ड्स, हातबाट गर्नु जरुरी छैन, हो कि होइन? अब यसरी ल्याउनु फिल गरोस् कि यहाँ आएर मेरो करियर बन्छ, सक्सेसको ग्यारेन्टी उसले फिल गरोस्। त्यसको लागि के गर्नु पर्यो? सबभन्दा पहिला हामी सफल देखाउनु पर्यो। This practical business. हामी जे गर्छौँ त्यही कपी हुन्छ। तपाईँ सफल हुनुहोस् र टिम सफल हुन्छ, तपाईँ फेल हुनुहोस् र टिम फेल हुन्छ, हो कि होइन? त्यही भएर टिमको लागि पनि तपाईँलाई फेल हुने राइट छैन। टिमको लागि तपाईँ सफल हुनैपर्छ। Are you ready? यति भन्दै म तपाईँलाई फेरि धन्यवाद दिन्छु। यति टाढाबाट आउनुभयो, आफ्नो लेभललाई इन्जोय गर्नुहोला र अगाडि बढ्नुहोला भन्ने चाहन्छु। Thank you and wish you well.